तपाई हामी जस्ता व्यक्तिहरू चाहिँ प्रवासमा आउँछौँ, अर्थात् नेपालबाटै तपाई हाम्रो आफ्नो परिवारहरू चाहिँ सबै चिजहरू चाहिँ हामीले चाहिँ प्रवासतिर छिर्नुको कारण, आफ्नो परिवार छोड्नुको कारण, अर्थात् हाम्रो नेपालमै बसेर विभिन्न किसिमको रोजगारीहरू गर्नुको कारण, अर्काको गुलाम गर्नुको कारणहरू के हो भनेदेखि हामी आर्थिक हिसाबमा चाहिँ समृद्धि बन्नका लागि, पैसावाल बन्नका लागि नै हामीले परिवार छोडेका छौँ, देश छोडेका छौँ, आफन्त छोडेका छौँ, सबै चिजहरू छोडेर हामी गुलाम गर्नका लागि बाहिर निस्केका छौँ। अब पनि डिएक्सन कम्पनीका यी उत्पादनहरूको बारेमा तपाईँ हामीले चाहिँ बुझिसक्यौँ, जानिसक्यौँ, सिकिसक्यौँ। अब यसलाई चाहिँ हामीले सही तरिकाले प्रयोग गरेर हामी आफ्नो सुखी जीवन जिउने कि दुखी जीवन जिउने यो सम्पूर्ण छनौट गर्ने जिम्मा चाहिँ तपाईँ हाम्रै हो। अब यत्रो बुझ्दा र बुझाउँदाखेरि पनि वैयातै लाग्यो भनेदेखि हामी लिडरहरूको भन्नु केही पनि छैन, डिएक्सन कम्पनीको भन्नु र सिकाउनु केही पनि छैन, किनकि उत्पादनहरूले गर्ने कामहरू मोटामोटी हिसाबमा गर्ने काम भनेको तिनै हुन्। अब रहन्छ हामी मल्टिलेभल सिस्टममा रहेर चाहिँ अघि बढ्ने व्यक्तिहरूको लागि डिएक्सन कम्पनीको सिस्टमले अर्थात् हामी मान्छेलाई चाहिँ कस्तो खालको चिजहरू चाहिँ दिन्छ भन्ने कुरालाई तपाईँहरूलाई म क्लियर रूपमा राख्ने तर्खरमा जुटेँ। सबैभन्दा पहिले मान्छेले दुःख पाउने उमेर एउटा एज आउँछ क्या, सब सधैँ हामी 15, 20 अर्थात् स्विट 16, 20, 30मा त रहँदैनौँ। हाम्रो उमेर दिनानुदिन रूपमा बित्दै गएको छ। अहिले मैले अघि पनि भने यो आज 2020 को डिसेम्बर महिनाको अर्थात् यो 2020 को अन्तिम शुक्रबार हो। हामीलाई एक वर्ष बुढो बनाए यो 2020 ले। यसै नै क्रमिक रूपमा हाम्रो आफ्नो उमेरहरू बढ्दै जान्छ र मान्छेले दुःख पाउने र दुखी अनि एक्लो बन्ने उमेर भनेको चाहिँ 65 प्लस, 65 वर्षदेखि माथि गइसकेपछि मान्छे एक्लो हुन्छ। त्यो समयमा कसरी एक्लो हुन्छ भनेदेखि यो उमेरमा भनेको चाहिँ आफ्नो छोराछोरीहरू पनि, छोरीहरू पनि हुर्किन्छ, बढ्छ, आफ्नो आफ्नो घरजम गर्न गइहाल्छ, पराईको घरमा गइहाले। आफ्नो छोराहरू छ, नातिहरू छ भने पनि उनीहरू पनि आफ्नो आफ्नो तवरले कमाउनको लागि देश विदेशतिर हिँडिहालेका हुन्छन्। अनि कतिपय व्यक्तिहरूको आफ्नो यो उमेरमा भनेको चाहिँ कतिपय व्यक्तिले श्रीमती पनि गुमाइसकेको हुन्छ, कतिपय व्यक्तिले श्रीमान पनि गुमाइसकेको हुन्छ, अनि एक्लो जीवन जिइराख्नु पर्ने हुन्छ। यो अत्यन्तै दुःखको उमेर हो, यो 65 वर्षदेखि उँभोको व्यक्तिहरू। तसर्थ हामीले यदि डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई चाहिँ हामीले बेलैमा यो उमेरभन्दा अगाडि नै हामीले चाहिँ डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई बुझेर डिएक्सन कम्पनीको एउटा स्टार डायमन्ड जस्तो गरिमामय पदलाई चाहिँ एचिभ गर्न सफल भएको छौँ भनेदेखि तपाईँलाई, मलाई अर्थात् जोसुकै यो उमेर भएको व्यक्तिहरू एक्लो महसुस गरेर बसिराख्नु भएको छ, घरमा एकदम फ्रस्ट्रेसनमा परेर बसिराख्नु भएको छ, न छोरोले बोलाउँछ, न छोरीले बोलाउँछ, न नातिले बोलाउँछ, न नातिनीले बोलाउँछ, न आफ्नो सँगैको दौतरीहरू गाउँघरमा हुन्छ, कतिपय मरेर सकेका हुन्छन्, न आफ्नो जीवन लाइफ पार्टनरहरू साथमा हुन्छ। यो समयमा एकदम फ्रस्ट्रेसन भएर बसिराख्नु भएको छ भनेदेखि हामी डिएक्सन कम्पनीको सिस्टमबाट स्टार डायमन्डको पद एचिभ गरेका छौँ भनेदेखि तपाईँ हामीलाई महिनाको पहिलो या दोस्रो हप्ता 1 रुपियाँ मात्रै भए पनि बोनसले चाहिँ तपाईँ हामीलाई चाहिँ सम्झिन्छ, राहत पुर्याउँछ। कतिपय व्यक्तिहरूलाई चाहिँ यो उमेरमा के कारणले पनि एक्लो बनाउँछ भनेदेखि धन सम्पत्ति एउटा आय आर्जन आफूमा नहुनाले गर्दाखेरि पनि एक्लो बनाउँछ। तर डिएक्सन कम्पनीको सिस्टमबाट यो उमेरमा चाहिँ हामीलाई महिनाको 1 लाखको बिटोले चाहिँ डिएक्सन कम्पनीको सिस्टमले खोज्छ भनेदेखि तपाईँ हामीलाई यो उमेरमा छोराले पनि खोज्छ, छोरीले पनि खोज्छ, नातिले पनि खोज्छ, पनातिले पनि खोज्छ, तपाईँको गाउँ छिमेक आफन्तहरूले पनि खोज्छ। तसर्थ त्यो खोज्ने बनाउनको लागि चाहिँ हामीले डिएक्सन कम्पनीको एउटा स्टार डायमन्ड भन्दा माथिको लेभल एचिभ गर्नु अनिवार्य रूपमा जरुरी छ, ताकि बिजनेसको लेभल हाई भएर जाओस्। संसारभरिका व्यक्तिहरूबाट चाहिँ हामीलाई डायमन्डबाट आउने प्रफिट सेयरिङहरू छ, ती चिजहरू चाहिँ त्यसको मुनाफाहरू चाहिँ तपाईँ हाम्रो एकाउन्टमा चाहिँ जम्मा हुने वातावरण चाहिँ बनाउनु पर्ने हुन्छ। तसर्थ पनि म यहाँलाई के आग्रह गर्न चाहन्छु भनेदेखि बुढेसकालको सहाराको रूपमा अर्थात् बुढेसकालमा ज्येष्ठ नागरिकको हिसाबमा चाहिँ प्रस्तुत हुँदै गर्दाखेरि हामीलाई कोही कसै आफन्त घर परिवार छर छिमेकहरूले पनि अपहेलना गर्ने वातावरणबाट बच्नका लागि भए पनि डिएक्सन कम्पनीको सिस्टमलाई पहिलाएर अघि बढ्ने बानीको विकास गरौँ। अर्को रहन्छ जस्तो कर्म गरिन्छ त्यस्तै फल पाउँछौँ हामी। यहाँनिर फोटोमा पनि क्लियर रूपमा देख्नु भएको छ। हामी जुन हिसाबले जे चिज चाहिँ हामीले पहिले दिन्छौँ त्यही चिज हामीलाई चाहिँ पछि आएर चाहिँ दिन्छ। यो चिज तपाईहरुलाई म यो फोटो मार्फत पनि क्लियर गराउँछु। वास्तवमा हाम्रो कर्मको फल नै भोग्ने हो। तपाईले अहिले दुर्गति गर्दै हुनुहुन्छ, दुष्कर्महरू गर्दै हुनुहुन्छ भनेदेखि पक्कै पनि तपाईले राम्रो फल पाउनुहुन्न पछि गएर। तर अहिले तपाईले सत्कर्म गर्दै हुनुहुन्छ भनेदेखि सही सत्मार्गमा रहेर डिएक्सन कम्पनीको उत्पादनले दिने बेनिफिटको बारेमा, डिएक्सन कम्पनीको सिस्टमले दिने फाइदाहरूको बारेमा चाहिँ तपाईले क्लियर रूपमा तपाईको आफ्नो टिम छरछिमेक साथीभाइहरूलाई चाहिँ क्लियर रूपमा बुझाउँदै हुनुहुन्छ भनेदेखि त्यो तपाईको लागि बुढेसकालको सहारा बनेर आउनेछ। यहाँनिर अगाडिको फोटोमा हेर्न सक्नुहुन्छ, पहिले रुखलाई लौरोले चाहिँ हाम्रो टेकाउने भनेर चाहिँ दिइराखेको छ त्यो रुखलाई बढाउनको लागि। हाम्रो उमेर दिन दिँदै बढ्दै जान्छ, वृद्ध अवस्थामा पुग्छौँ। भोलिका दिनमा त्यही हामीले टेकुवा दिएर हुर्काएको रुखले तपाईँ हामीलाई चाहिँ एउटा सहाराको रूपमा एउटा लौरी बनेर चाहिँ तपाईँ हामीलाई सहारा दिन्छ। डिएक्सन कम्पनीको सिस्टम पनि यही हो। सुरुवातमा तपाईँ हामीले चाहिँ बिरुवालाई हुर्काउनको लागि अलिकति सङ्घर्ष गर्नुहोस्, रात दिन मेहनत गर्नुहोस्, ताकि डिएक्सन कम्पनीको यस्तो अमूल्य उत्पादनहरू छ जो कि मानव स्वास्थ्यको लागि 100% निरोगी बनाउनको लागि मद्दत पुर्याउने खालका उत्पादनहरू छ। साथमा डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टम 100% बुढेसकालको एउटा सहाराको रूपमा चाहिँ प्रस्तुत गर्न र गराउनको लागि मद्दत पुर्याउने खालको सिस्टम र पद्धतिहरू छ भनेदेखि अब तपाईलाई यो चिजको प्रचार प्रसार गर्नको लागि के को आइतबार, के को एकादशीले छेक्छ तपाईलाई, के को औँसी बार्नुपर्छ तपाईले, के को बुधबार बार्नुपर्छ तपाईले, छाती खोलेर खुला खुला रूपमा यी उत्पादन र सिस्टमहरूको बारेमा चाहिँ मान्छेलाई क्लियर मिसन भिजन दिने तरिकाले चाहिँ आफ्नो क्षमताको विकास गरेर अघि बढ्नुहोस्। र एउटा मिठो भनाइ के छ भनेदेखि प्रत्येक कम्पनीमा काम गर्ने व्यक्ति मात्रै नभइकन समाजमा अर्थात् यो धरतीमा पैसावाल बन्ने व्यक्तिको चाहना छ भनेदेखि तपाई पैसासँग तपाईको समयलाई कम्पेयर गर्ने काम बन्द गर्नुहोस्, पैसासँग तपाईको समयलाई तुलना गर्ने काम बन्द गर्नुहोस्। किनकि तपाईसँगै 12 घण्टा काम गर्ने व्यक्तिले महिनाको 2 लाख रुपियाँ पनि कमाउँछ होला, तर तपाईले महिनाको 30,000 मात्रै कमाइराख्नु भएको छ होला। किनकि 12 घन्टै काम गर्ने व्यक्तिले 2 लाख कसरी कमायो, तपाई 12 घन्टै काम गर्नुहुन्छ, महिनाको 30,000 कसरी कमाउँदै हुनुहुन्छ? यहाँनिर एकदम आकाश र जमिनको चाहिँ भिन्नता छ। यो भिन्नताको बारेमा म तपाईलाई सटिकमा क्लियर गराउँछु। वास्तवमा पैसा र समयसँग तुलना गर्ने होइन, तपाई हामीले आफ्नो क्षमताको चाहिँ विकास गर्नु पर्यो। तपाईसँगै 12 घन्टा ड्युटी गर्ने व्यक्तिले आफ्नो क्षमताको विकास गरेर चाहिँ महिनाको 2 लाख कमाउँछ, तर तपाई आफ्नो क्षमताको विकासै गर्न चाहनुहुन्न। म 12 घन्टा ड्युटी गर्छु, मलाई सेलेरी चाहियो, म 13 घन्टा ड्युटी गर्छु, मलाई ओभर टाइम चाहियो, यही चिज खालि भिखारी बनेर माग्नेतिर मात्रै लाग्नुहुन्छ। तर तपाईँको आफ्नो दक्षता र क्षमताको विकास गर्न सक्नुहुन्न भनेदेखि कहिल्यै पनि पैसावाल बन्न सक्नुहुन्न। तसर्थ तपाईँ यदि कम्पनीमा काम गर्दै हुनुहुन्छ, अर्थात् नेपालमा एउटा हाउसवाइफ घर गृहिणीको काम गर्दै हुनुहुन्छ र पनि तपाईँ समयको स्वातन्त्र्यदेखि लिएर पैसाको स्वातन्त्र्यदेखि लिएर सामाजिक मान प्रतिष्ठाको हिसाबले पनि अघि बढ्न चाहनुहुन्छ भनेदेखि तपाईलाई आफ्नो क्षमताको विकास गरेर क्षमतालाई चाहिँ अघि बढाएर चाहिँ त्यो क्षमतालाई देखाएर पैसावाल बन्नका लागि र सारा तपाईको सपनाहरूलाई चाहिँ पुरा गर्नका निमित्त डिएक्सन कम्पनीको सिस्टम र पद्धति सबैभन्दा नम्बर 1 छ। तर तपाईले आफ्नो क्षमताको विकास गर्नु चाहिँ जरुरी छ। किनकि हिजोको दिनमा म पनि एउटा सानो व्यक्ति बनेर जन्मेका थिएँ। हिजोको दिनमा हाम्रो प्रमोद सर पनि एउटा सानो मेम्बरको रूपमा भएर जन्मिनु भएको थियो डिएक्सन कम्पनीको सिस्टममा। यदि हामीले डिएक्सन कम्पनीको सिस्टम, पद्धति, उत्पादनहरूको बारेमा अर्थात् कम्पनीले दिने फाइदाहरूको बारेमा चाहिँ हाम्रो आफ्नो दिमागमा दिमागी हिसाबले हाम्रो आफ्नो क्षमताको विकास गरेका थिएनौँ भनेदेखि हामी यो लेभलसम्म पुग्ने पक्कै पनि थिएनौँ होला। महिनामा चाहिँ 100 पोइन्ट गर्ने, दुःख सुख 100 पोइन्ट गर्ने पैसा पनि नआउँदाखेरि दुखी बनेर एउटा कुनामा कच्रेर बस्नुपर्ने स्थितिहरू आउँथ्यो होला। किन डिएक्सन कम्पनीको सिस्टममा पैसा कमाउने सिस्टमहरू छैन र मान्छेले करोडौँ रुपियाँ मन्थली डिएक्सन कम्पनीको सिस्टमबाट कमाइराखेका छ भनेदेखि उसले क्षमताको विकास गर्यो, आफ्नो क्षमतालाई सही ठाउँमा प्रयोग गर्यो, त्यो लेभल एचिभ गरेर उस पैसावाल बन्न सक्यो।
तर आफ्नो क्षमतालाई विकास गर्न नसक्ने अनि त्यहाँदेखि अर्का कुरा काट्दै बस्ने खालको प्रविधिले गर्दाखेरि तपाईँ हामी नेपाली दुःख पाइरहेका छौँ। ओहो, एउटा कम्पनीको रुममा बस्छ मान्छे, सँगै रुममा बस्ने व्यक्तिले आफ्नो क्षमताको विकास गरेर डिएक्सन कम्पनीका उत्पादनहरूको प्रयोग तथा सेवन गर्दै उसले महिनाको लाखौँ रुपियाँ इन्कमको बाटो देख्छ, तर छेउमा सँगै सुत्ने बेडमा सुत्ने व्यक्ति महिनाको 30,000मा चित्त बुझाएर बस्छ भनेदेखि त्यसलाई भन्नु केही पनि छैन। अर्को कुरो, डिएक्सन कम्पनीको स्टार डायमन्ड बनिसकेपछि त्यो कम्पनीमा रहिन्जल मात्रै होइन, जो एउटा लेबर बनेर काम गरिँदैछ त्यो कम्पनीमा रहिन्जल मात्रै स्टार डायमन्ड होइन, त्यो कम्पनीले लात मारेर तपाईँ हामीलाई पठाउँछ भने पनि संसारको जुनसुकै कुनामा गएर पनि हामी 37% को हिसाबको बोनसको हकदार बन्छौँ। साथमा संसारको जुनसुकै कुनामा गएर पनि हामी एउटा स्टार डायमन्ड हो, हिरा हो, हिरै हो भनेर चाहिँ हामी चिनिन सक्ने र चिनाउन सक्ने व्यवस्था डिएक्सन कम्पनीको सिस्टमले दिन्छ भनेदेखि अब सोच्नुहोस्, अब अझै पनि तपाईँको आफ्नो दिमाग खुलेको छैन भनेदेखि, अझै पनि तपाईँको आफ्नो सोचमा परिवर्तन भएको छैन भनेदेखि हाम्रो भन्नु केही पनि छैन, हाम्रो सिकाउनु केही पनि छैन। तसर्थ जस्तो कर्म गरिन्छ त्यसको फल भनेको चाहिँ हामीले त्यस्तै नै पाउँछौँ। त्यो भएर अगाडि बढौँ। तपाईँ यदि सुरुवाती पक्षमा हुनुहुन्छ भने सत्कर्ममा कम्पनीको उत्पादनले जे चिज दिन्छ, जुन चिजलाई चाहिँ हामीलाई फाइदा दिन्छ, त्यही चिजको बारेमा ब्रिफिङ गर्न सिक्नुहोस्। डिएक्सन कम्पनीको सिस्टमले जति तपाईँ हामीलाई चाहिँ मुनाफा दिन्छ त्यही चिजलाई तपाईँ हामीले चाहिँ ब्रिफिङ गर्न सिक्नुहोस् र अरूलाई बताउन सिक्नुहोस्। कतिपय नेपाली दाजुबहिनीहरूको चाहिँ तरिका के छ भनेदेखि झुटो प्रचार गर्ने। प्लिज तपाईँलाई बिन्ती, मेरो 10 औँला जोडेर बिन्ती गर्छु, झुटको खेती कहिले पनि नगर्नुहोस्। तपाईँ कम्पनीमा कुनै काम गर्दै हुनुहुन्छ, कम्पनीको पैसा धेरै आयो भने कम्पनीको पैसा हातमा बोकेर चाहिँ सेल्फी हानेर डिएक्सन कम्पनीले दिएको भनेर झुटो प्रचार कहिले पनि नगर्नुहोस्। तपाईँलाई बोनसको साथसाथमा चाहिँ डिएक्सन कम्पनीले बोनस कति आयो भनेर स्लिप दिएको हुन्छ, बरु त्यो स्लिपलाई चाहिँ तपाईँले पेस गर्नुहोस् सामाजिक सञ्जालतिर, अनि ओहो, अनि त्यहाँबाट तपाईँलाई चाहिँ विश्वास गर्ने पाटोहरू रहन्छ। नत्र झुट धेरै समय टिक्दैन, सत्यको अगाडि झुट एक दिन झुक्नै पर्छ। त्यो भएकोले गर्दाखेरि झुटको खेती नगर्नु हुनको लागि आग्रह पनि गर्न चाहन्छु। अर्को रहन्छ, हालत गरिब भए पनि चल्छ हजुर, तर सोच भिखारी हुनु भएन। मान्छे एउटा सफल र अब्बल स्थानमा पुग्नका लागि मैले अघि नै भने, तपाईँ हाम्रो आफ्नो मन मस्तिष्कलाई विकास गरेर चाहिँ क्षमताको विकास गरेर क्षमतावान व्यक्ति बन्ने खालको सोच तपाईँ र मेरो मनमा, मस्तिष्कमा र तपाईँ हाम्रो आफ्नो दिमागमा यो चिजको भूत चढेन भने नि तपाईँ हामी वर्षौँ त होइन, जतिन्जेल बाँच्छौँ हामी यो धरतीमा त्यतिन समय तपाईँ हामी गुलामी बनेरै जिउनु पर्ने हुन्छ। तपाईँ हामीलाई कम्पनीको ओनरले, कम्पनीको म्यानेजरले, कम्पनीको फोरम्यानले यही किसिमले बुटले बुटभन्दा तल दबाएर राख्छ। तर स्मरण रहोस्, डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई जो व्यक्तिले बुझेको छ नि, त्यो व्यक्तिले आज यो बुटको मुनि रहेर बस्दाखेरि बस्दा बस्दै मल्टिलेभल सिस्टमलाई फलो गरेर अघि बढ्छ भने एक दिन यो बुटले थिच्ने व्यक्तिलाई पक्कै पनि त्यो बुटलाई थिच्ने व्यक्तिलाई पैसाको बिटोले थिचेर संसारको हिरो भनेर परिचय गराएर अघि बढाउन सक्ने क्षमता डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टममा 100% छ। तर हामीले यो चिजलाई बुझ्न सक्यौँ भनेदेखि जहिले पनि हामी गरिबीले पिल्सेर बस्छौँ। आज के खाउँ, भोलि के खाउँ, आज के लाउँ, भोलि के लाउँ, चाडबाड आउँछ, बालबच्चालाई के खुवाउने, कसरी लगाउने, यो चिजमै हामी चिन्तित बनेर बन्छौँ। यदि यो भिखारीतापन अर्थात् तपाईँ हाम्रो आफ्नो दिमागमा यो दरिद्रतापनबाट चाहिँ वञ्चित हुन सक्यौँ र त्यहाँबाट तपाईँ हाम्रो आफ्नो दिमागलाई निकालेर डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई फलो गरेर अघि बढ्न सक्यौँ भनेदेखि तपाईँ हामी पक्कै पनि एक दिन त्यो कम्पनीको मालिक होइन, कम्पनीको म्यानेजर होइन, संसारको नम्बर 1 व्यक्तिको रूपमा चाहिँ एउटा पैसावाल व्यक्तिको रूपमा चाहिँ चिनिनको लागि हामीलाई मद्दत पुर्याउँछ डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमले। तर बुझ्नु अनिवार्य रूपमा जरुरी छ। हामीलाई कम्पनीको ओनरले अर्थात् कम्पनीको म्यानेजरले, कम्पनीको फोरम्यानले यो तरिकाले थिचिराख्दाखेरि पनि आनन्द मानेरै बसिराख्छौँ भनेदेखि त प्रगति कहिले हुन्छ? सोच्नुहोस् त एकपटक। तपाईँको चाहना के छ?
हिजोको दिनमा सानो झोलामा चाहिँ पासपोर्ट बोकेर प्रवासतिर ठुलो सपना बुनेर बोकेर चाहिँ सानो झोलामा पासपोर्ट बोकेर प्रवासतिर छिर्दाखेरिको दिन कस्तो थियो तपाईँको? अर्थात् तपाईँ स्वदेशमै हुनुहुन्छ भनेदेखि तपाईँको आफ्नो परिवारलाई पासपोर्टमा भिसा हानेर जिउँदो फर्किने हो कि मृत फर्किने हो भनेर चाहिँ एकदम चिन्तित बनेर रुँदै रुँदै बिदाई गर्दाको क्षण कस्तो थियो, एकपटक सोच्नुहोस्। अहिले यो कोरोना कहरले त झन्सारो कतिपय व्यक्तिहरूको न मान्छेको लास भेटेको छ न मान्छेको सास भेटेको छ, मरेपछि सकियो। यो सिचुएसनमा पनि हामीलाई डिएक्सन कम्पनीको उत्पादनले मान्छेको शरीरमा रहेको इम्युन सिस्टम जति पनि रोग प्रतिरोधात्मक क्षमताहरू छ त्यसको वृद्धि गरेर हामीलाई चाहिँ रोग लाग्नबाट बचाउन सक्ने खालको क्षमता दिएको छ। साथसाथमा एउटा कयौँ लाखौँ अरबौँ कम्पनीहरू डुबेका छन्, अरबौँ मान्छेहरू चाहिँ बेरोजगार बनेका छन्, तर डिएक्सन कम्पनीका लिडरहरू कहिले बेरोजगार भए भनेर कसैको मुखबाट सुन्नुभएको छ तपाईँहरूले? डिएक्सन कम्पनीका लिडरहरूको भनेको चाहिँ इन्कम बोनस यो समयमा झन् बढेको छ, किनकि कोरोनाले अर्थात् मान्छेलाई रोगी त्यही किसिमले बनाउँछ जुन समयमा चाहिँ हामीलाई रोगी बन्नबाट चाहिँ हामीलाई चाहिँ विभिन्न किसिमले चाहिँ हाम्रो आफ्नो शरीरमा चाहिँ हाम्रो इम्युन सिस्टमहरू अर्थात् रोग प्रतिरोधात्मक क्षमताहरू चाहिँ कमजोर भएर जान्छ। त्यही समयमा चाहिँ तपाईँ हामीलाई चाहिँ रोगी बनाउँछ र पीडित बनाएर चाहिँ हामीलाई चाहिँ एकदमै दुखित बनाउँछ भनेदेखि त्यसको उपचारको लागि डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरू सदैव नम्बर 1 छ। नम्बर 1 उत्पादनहरूको प्रयोग तथा सेवन गर्ने मान्छेले महिना मरिसकेपछि 1 रुपियाँ किन नहोस्, 1 करोड किन नहोस्, बोनसको नाममा उसले एउटा उपहारको रूपमा चाहिँ पैसा थापेकै हुन्छ भनेदेखि आर्थिक हिसाबमा समृद्धि त हासिल गराउनका लागि पनि तपाईँ हामीलाई मद्दत पुर्याउँछ। र अर्को कुरो, हामी गरिब निमुखा व्यक्तिहरू छौँ भनेदेखि सोचलाई दरिद्रताबाट उकासेर हामी चाहिँ एउटा उच्च लेभलमा पुर्याउने खालको सोच तपाईँ हामीमा छ भनेदेखि नेपाल सरकारलाई तपाईँ र मैले के दिएका छौँ त? एकपटक सोच्नुहोस्। सरकारको विरोध मात्रै गर्ने होइन, तर तपाईँ र मैले नेपाल सरकारको लागि के दिएका छौँ र कस्तो किसिमको भूमिकाहरू चाहिँ हामीले निर्वाह गरेका छौँ भन्ने विषयलाई पक्रिनु अनिवार्य रूपमा जरुरी छ। यदि तपाईँ डिएक्सन कम्पनीको सिस्टममा हुनुहुन्छ, डिएक्सन कम्पनीका उत्पादनहरू प्रत्येक महिना तपाईँले चाहिँ सेवन गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ भनेदेखि तपाईँले आफ्नो एकाउन्ट आइडी नम्बरबाट नेपाल सरकारलाई प्रत्येक महिना तपाईँले राजस्व दिइराख्नु भएको छ देशको समृद्धिको लागि, तपाईँ हाम्रै एउटा गाउँ परिवेशहरूलाई चाहिँ सुधार्नका लागि अर्थात् देशको विकास गर्नका लागि नेपाल सरकारलाई हामीले एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ राजस्व तिरिराखेका हुन्छौँ भनेदेखि यो एउटा नेपाल सरकारको लागि पनि हामीले राम्रो अनि उदाहरणीय काम गरिराखेका छौँ। र गर्वको छाती चाहिँ कसरी फुलिन्छ भनेदेखि यदि हामी नेपाली भएर नेपालकै जडीबुटीहरूको पनि खेती किसानहरू चाहिँ त्यसको महत्त्वको बारेमा चाहिँ हामीले बुझेका थियौँ भनेदेखि पक्कै पनि हामी अरबमा यो 40-50 डिग्रीको तातो घाममा बेल्चा हान्न आउनुपर्ने थिएन। तर डिएक्सन कम्पनीको फाउन्डर हाम्रो दातुक डाक्टर लिम सियोजिनले नेपालको यार्सा गुम्बाको महत्त्वलाई बुझेर अब नेपालमै फ्याक्ट्री खुल्दैछ भन्ने कुरा त तपाईँहरूले सुन्नै भयो होला, अस्ति बुझ्नै भयो होला यी कुराहरूलाई चाहिँ क्लियर रूपमा भनेदेखि यो जतिको गर्वको कुरा तपाईँ हामीलाई अर्को कुन रहन्छ, अर्को कुन चिज चाहिँ हामीले खोज्छौँ त? तर यी चिजहरूबाट तपाईँ हाम्रो आफ्नो दिमाग यो भिखारी हुनबाट अर्थात् यी अत्यन्तै सन्तुष्ट फैलाउने खालका नकारात्मक सोचहरूबाट तपाईँ हाम्रो आफ्नो दिमागलाई चाहिँ उन्मुक्ति दिलाउनु अनिवार्य रूपमा जरुरी छ। अर्को रहन्छ, जीवनमा केही बन्न र गर्न चाहने व्यक्तिहरूको लागि डिएक्सन कम्पनी एउटा अवसर हो, सबैभन्दा ठुलो अवसर हो डिएक्सन कम्पनी। किनकि डिएक्सन कम्पनीमा एउटा रोगी बनेर कम्पनीको सिस्टममा छिर्छ भनेदेखि त्यो व्यक्तिले डिएक्सन कम्पनीका उत्पादनलाई मात्रै होइन, डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई पनि बुझ्छ भनेदेखि त्यो रोग निको हुँदा हुँदै उसले निको हुनको आधा उधी पुग्दा पुग्दै डिएक्सन कम्पनीको सिस्टमबाट सफलताको एउटा आम्दानीको स्रोतहरू पनि बनाउन थाल्छ। तर हरेक समस्याहरूलाई चाहिँ एउटा अवसर सम्झेर त्यो समस्यालाई नै भुइँमा बजारेर त्यसैलाई टेकेर चाहिँ एउटा अवसरको रूपमा चाहिँ सफलताको रूपमा चाहिँ परिणत गर्न सक्ने खालको क्षमताको विकास चाहिँ हामी आफैमा हुनु पर्यो। दक्षताको विकास अर्थात् हाम्रो आफ्नो अघि मैले भने अनुसार क्षमताको विकास हुनु जरुरी छ भन्नुको कारण के हो त? त्यही त हो नि।
हामीलाई हरेक किसिमको चुनौतीहरू छ, धेरै किसिमको चुनौतीहरू छ। सम्झिँदा पनि दुःख लाग्छ, दुःख लाग्छ। मान्छे अहिले लाखौँ मान्छेहरू फ्रस्ट्रेसनमा फसेका छन्, किनकि इन्कम छैन, आय आर्जनको बाटै छैन। हामी नेपालीहरू विदेश आउने, अरब आउने व्यक्तिहरू आफ्नो परिवारलाई बिहे गर्छौँ अनि घरमा घाँस दाउरा काट्नको लागि गाह्रो हुन्छ भनेर सहरतिर रुम लिएर चाहिँ अनि भाडा तिर्दै त्यहाँनिर चाहिँ एउटा नुन एउटा लसुन धरी किनेर खानुपर्ने ठाउँहरूमा चाहिँ हामीले छोडेर सेवा सुविधा दिएर अनि तपाईँ हामी यतातिर मेसिन बन्नका लागि आउँछौँ। अनि फर्किँदाखेरि कतिको ती परिवारहरू सकुशल रहन्छ पनि, कतिको रहँदैन पनि, कतिको आफूले कमाएको सम्पत्तिहरू सुरक्षित रहन्छ पनि, कतिको रहँदैन पनि। कति पीडादायक छ जीवन। ती चिजहरूबाट वर्षौं वर्ष अर्काको गुलामीबाट मुक्त पाउनको लागि तपाईँको सकुशल आगमनको प्रतीक्षा गरेर बसेका परिवारको मुहारमा हाँसो छर्दिनका लागि डिएक्सन कम्पनी एउटा अवसरको रूपमा चाहिँ चिनिएको छ। एउटा अवसरको रूपमा चाहिँ यसलाई प्रयोग गर्ने बानीको विकास गरौँ, किनकि स्वास्थ्यमा तपाईँलाई 100% निरोगी बनाउन सक्ने क्षमता डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनमा छ। तपाईँलाई गरिबीबाट मुक्त बनाउनको लागि तपाईँलाई सही तरिकाले मुक्त बनाएर चाहिँ एउटा सफल व्यक्तिको रूपमा चाहिँ पुर्याउनको लागि तपाईँलाई डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टम सबैभन्दा नम्बर 1 छ। यो चिजलाई अब कसरी बुझ्ने, कुन रूपले बुझ्ने, कसरी चाहिँ तपाईँ हामीले चाहिँ आफ्नो क्षमताको विकास गरेर म एउटा अब्बल स्थानमा पुग्छु पुग्छु भन्ने खालको सोच बनाएर अघि बढ्ने। ए बाबा, तपाईँ सगरमाथाको देश भनेर गर्वको छाती फुलाउनुहुन्छ, गौतम बुद्धको देश भनेर गर्वको छाती फुलाउनुहुन्छ, प्राकृतिक सुन्दरताले हरिभराको देश नेपाल हो भनेर गर्वको छाती फुलाउनुहुन्छ। अब एउटा महत्त्वपूर्ण तरिकाले चाहिँ गर्वको छाती फुलाउने दिन आएको छ कि समय आएको छ। डिएक्सन कम्पनीको सबैभन्दा धेरै क्राउन एम्बेसडरको जन्म गराउने देश नेपाल हो भनेर चिनाउनको लागि तपाईँ हामी माझ एउटा अवसर छ। अब यो अवसरलाई अघि बढाउनको लागि र यो एउटा चुनौतीपूर्ण कार्यहरूलाई चाहिँ सफलताको शिखरमा पुर्याउनको लागि तपाईँले आफ्नो क्षमताको विकास गर्नु अनिवार्य रूपमा जरुरी छ, ताकि तपाईँ हामीले सही तरिकाले यसलाई चाहिँ मध्यनजर गर्न सकौँ र सही तरिकाले यो चिजलाई बुझेर अवसरलाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्ने बानीको विकास गर्नुहोस्। नत्र भनेदेखि म्यानेजरले गाली गर्यो, कम्पनीले सही टाइममा स्यालेरी दिएन, बुढोले सही टाइममा पैसा पठाएन, बुढीले सही टाइममा पैसा पठाएन, छोरा नातिले दुःख दियो, दुनियाँले दुःख दियो, पीडै पीडाको समस्यै समस्या भयो भनेर प्रब्लम एउटा समस्याको भारी चाहिँ सकि नसकी बोकेर बस्नुभयो भनेदेखि तपाईँको जिन्दगी त्यतिमै सीमित रहन्छ। होइन, तपाईँको समस्यालाई चाहिँ तपाईँले पाइतल मुनि दबाएर चाहिँ अघि बढ्न चाहनुहुन्छ भनेदेखि सबैभन्दा ठुलो अवसर डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टममा छ, जुन चिजलाई चाहिँ तपाईँले राम्रोसँगले बुझ्नु हुनका लागि आग्रह गर्न चाहन्छु। अन्त्यमा म समयको अन्तिम चरणतिर आइपुगेको छु। अन्तिम समयमा आउँदै गरेको नववर्ष 2021 को सम्पूर्ण जति पनि यस अहिले सहभागी हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। साथसाथमा जति पनि 2020 मा रोकिएका छन्, अड्केर बसेका छन्, जति पनि असफल कार्यहरू भए ती सम्पूर्ण चिजहरूले चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ सफलताको शिखरतिर पुर्याओस् भन्ने एउटा कामना पनि व्यक्त गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। साथमा यो मनोकामना, यो तपाईँहरूलाई चाहिँ दिएको शुभेच्छा शुभकामनाले तपाईँहरू सम्पूर्णको सफलताले चाहिँ चरम शिखरमा पुगोस् भन्ने एउटा आशा र अपेक्षा पनि लिएको छु र सोही आशा र अपेक्षाको साथसाथमा तपाईँहरू सम्पूर्णलाई आगामी दिन तपाईँहरूको मुहारमा एकदम दुखी बनेर निधार खुम्चेको भन्दा पनि डिएक्सन कम्पनीको सिस्टमले, उत्पादनले तपाईँलाई सही तरिकाले काम गरेर सही ठाउँमा पुगेको हर्षित र उत्साहित मुहारहरूलाई चाहिँ हेर्न पाऊँ भन्ने आशा र अपेक्षाको साथसाथमा मेरो आफ्नो प्रेजेन्टेसनलाई चाहिँ यतिमै अन्त्य भएको जानकारी गराउन चाहन्छु। बिचमा राईको छोरो हो, काहीँ कतै तपाईँहरू सम्पूर्णले चाहिँ बोल्दै जाँदाखेरि कमी कमजोरीहरू भयो भनेदेखि आफ्नै दाइ भाइ सम्झेर चाहिँ तपाईँहरूले चाहिँ मलाई सुधार्नको लागि एउटा मौका प्रदान गरिदिनुहुन्छ होला भन्ने आशा पनि राखेको छु र सोही आशा र अपेक्षाको साथसाथमा चाहिँ म तपाईँबाट चाहिँ यो स्लाइडबाट बिदा हुने अनुमति चाहेँ। हस् त, धेरै धेरै धन्यवाद। अहिलेसम्म सुनेर बसेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद।